Good morning everyone. ल, आज शनिबारको दिन फेरि मेरो यस्तै हो, फेरि रोटी बनाउँदै होइन। त अलिकति बास्केटमा राखिसकेको छु होइन। शनिबारको दिन अलिक घाम लागेको छ है। यसो घुमघाम गर्न जाने साथी म आमा भनेर फेरि यसो खानेपिनेहरू रेडी गर्दैछु है। अब अलमोस्ट रेडी भइसक्यो है। राजमा यहाँ उसानेर ठिक्क गरेको छु। अब राजमालाई पकाउँछु है। खानाहरू रेडी भएपछि नुहाइ धुवाइ गर्छु अनि त्यसपछि घुम्न जाने। ल, अब कतै जानु पर्यो भने अब त्यही हो दिदीबहिनी होइन, यी नक्कल पार्दा ठिक्क हुन्छ है। नुहाइ धुवाइ गरिसकेँ अनि मेकअप गर्न लागेको छु है। दिन कस्तो घमाइलो भइराखेको छ। घमाइलो दिन भएपछि त फेरि यस्तै हो, फेरि जहाँ घुम्न जानु मन लाग्छ होइन। ल, म चाहिँ नि रेडी हुँदैछु है। रेडी हुँदैको अवस्था है। त्यो चाहिँ ब्याक क्यामेराबाट खिचेको, यो चाहिँ नि फ्रन्ट क्यामेरा। क्यामेरा पनि यति, फोन पनि यति मैला हुन्छ नि, अब जहाँ खाना पकायो त्यहाँ राख्छ होइन। अनि त्यहाँबाट खानाको छिर्का सबै पसेको हुन्छ है, सफा गर्ने मौका पनि छैन। यस्तै छ है। आफू चाहिँ नि हिरोनी बन्नै पर्यो घुम्ने भनेपछि। आजको ड्रेस फेरि रेडै भयो, अस्ति पनि रेड भएको थियो। मलाई फेरि रेड र ब्लू चाहिँ नि मेरो फेभरेट कलर है। हेलो, नमस्ते दर्शक, नमस्ते, welcome छ है मेरो न्यू भ्लगमा। आज फेरि कविता गुरुङ र लत्तु चेम्जोङ हिँड्यो।
हेलो।
हामी त अलिकति दिन राम्रो हुन हुँदैन, फ्री भयो भने हिँड्यो, कहाँ होला, ल सर्च गर साथी भन्यो, एउटाले सर्च गर्ने। यता पछाडि हुनुहुन्छ हाम्रो आमा, छोरी दुइटाको पुच्छर हो नि।
भइहाल्छ, गइहाल्छ।
गइहाल्छ। खानेकुराको थुप्रो बनाएर हामी है हिँड्नेछ। मैले त धेरै बनाएको छैन, साथीले कति धेरै बनाएको छ।
त्यति बनाएको छु।
के अरे उस के खाने अनि फेरि अर्कोचोटि खाने, आज सबै सिद्धाएर आउने।
दुई ट्रिप खानु।
दुई ट्रिप खानुपर्छ। खानेकुरो निकै आइटम धेरै भएको कारणले अब मान्छे थोरै छ नि त, तिनजना मात्रै होइन, यति यति खाँदै खाँदै हिँड्ने बोक्ने। हामी खास कहाँ जाने साथी, ल भन्नु त?
Wisley Garden.
Wesley garden अनि वकिङमा?
Woking, nearby Woking.
Near by Woking.
39 देखाएको छ के अरे?
39 minutes from here देखाएको छ। अब ट्राफिक छैन भने मात्रै है, ट्राफिक छ भने 1 घन्टा लाग्न सक्छ है। वेदर चाहिँ नि अब डिग्री चाहिँ नि अलि जाडै छ, 10 डिग्री मात्रै छ। त्यही भएर म त यी ज्याकेट लाएर आएको छु, इन केस अर्को कपडा नि लिएको छ माथि लाउने टप्स, फेरि भरे भिडियो फोटोहरू खिच्दाखेरि यो त नराम्रो आउँछ, त्यही भएर फेरि अर्को नै लिएको छु होइन। खानेकुरा बोक, कपडा बोक है, रहर भएपछि यस्तो हो, केही दुःख मान्दैन।
वर्षमा मात्रै हो नि त।
फेरि समरमा मात्रै हो, फेरि त्यसपछि त फेरि खुम्चेर बस्नुपर्छ। बाहिरको सिन पनि हेर्नुहोस् न है, कति राम्रो रुख हरियो भइसक्यो है, पलुवा पलाइसकेको छ, फुलहरू फुलिसकेको छ है। एकदम अब युके चाहिँ नि अब स्वर्गीय हुन लागेको छ, हुँदैछ। युकेको वेदर एकदमै राम्रो भइरहेको छ, रमाइलो। हजुरहरू पनि यसरी नै घुम्न जानुहोस् है, विथ फ्यामिली, विथ फ्रेन्ड्स।
M25।
यो A3 र M25 पहिला कस्तो पुरानो थियो, यो कति लाएर बनाएको, यस्तो राम्रो बनाएको छ अहिले है। पहिला त यस्तो थिएन, सानो थियो, कति ल्यान्ड थियो। यता चाहिँ नि यस्तो बार हालेर दुबो रोपेर होइन, यतातिर यस्तो राम्रो गरेको छ।
अहिले बढायो।
पहिला यस्तै थिएन। ऊ यस्तो माथि, यो माथिको भर्याङ होइन है, यो त भन्दा त।
नयाँ हो यो भर्याङ।
ऊ यो भर्याङ पनि नयाँ हो, यसरी नयाँ राखेको छ। हामी अब वेस्ली गार्डन आइसक्यो होइन। कार पार्किङ देखाउँदैछ। ए, यता फुल भयो अरे।
ए, उता जा।
यता जा भन्दैछ है।
Sorry, sorry, sorry.
के?
You got the blue badge.
A, blue ब्याजले पाउँछ।
छ क्या? Excuse me, I got the blue.
हो, ब्लू ब्याज भएको कारणले गर्दा यहाँ जान पाइयो होइन। हाम्रो पछाडि आमा हुनुहुन्छ नि, त्यही भएर है यताको कार पार्किङ पायो। मान्छे नि कति हो भने के है।
त्यही त।
त्यही त पुग्यो हामी। अब जाडो फेरि भन्नै परेन, फेरि घाम गयो होइन।
यो यहाँ पो मकै बारी यहाँ बोकिरहेको।
के? ए, अब आइपुग्यो हामी।
ऊ यहाँ पनि फेरि के अरे फुलहरू फुलेर रुखहरू टपक्कै भएको रहेछ। फेरि घाम गयो, यस्तै हुन्छ के जाडो फेरि कति हो, ए ज्याकेट लाएर फेरि हिँड्नु पर्ने, त घाम लाएर फेरि छ्वाङ्ग नभएर रहेछ। अघि त थियो, अहिले भएन। हेर्न सक्नुहुन्छ है रुखहरू हेर्नु त फुलेर टकमक्कै भएको छ। यो चाहिँ नि यस्तो रहेछ गार्डन सेन्टर। मान्छे हेर्नु जता गए नि भिड होइन। यस्तो यो चाहिँ नि त गार्डन सेन्टर भनेको र त यस्तो खै डुल्ने कस्तो हो, अब भित्र गएर थाहा हुन्छ होइन। यो चाहिँ नि त एकदमै राम्रो देखेको छ। अब यहाँ भिडियो बनाउनु पर्छ। घामै लाएन, घाम लगाइदिएको भए है आमा, घाम लाएन के
अन्त त घाम नलागेको हेर्नु न।
हो त नि। अघि त फेरि बादल हेर्नु त, ओहो बादल कता गयो सूर्य, सूर्य भगवान ल आइदिन पर्यो।
टोइलेट पो जानुपर्छ होला पहिला।
हो ल, यो त गार्डन उस्तो दोकान पनि रहेछ यहाँ त है।
के अरे? Garden centre.
ल यता नि लपक्कै होइन, यति धेरै रहेछ नि त फेरि। ऊ नाइस नाइस। ओ अब म त यहाँ भिडियो खिचिहाल्ने हो नि आमा। ल है, अति अति राम्रो, अति राम्रो, ब्युटिफुल ब्युटिफुल, स्वर्ग है। इन्ट्री गर्नलाई टिकट अनलाइन बुक गर्नु पर्दो रहेछ। साथीले बुक गरिसकेको छ। एकजनाको 16 पाउन्ड होइन साथी?
यहीँ चाहिँ महँगो हो नि त।
कति हो? 16 पाउन्ड
अनलाइनमा चाहिँ 1660, यहाँ चाहिँ 1980।
हो। यहाँ आयो भने 1900, अनलाइन भने 16 पाउन्ड।
ए आइडिएसी Did you pay for a guide book?
यस्तो है, यहाँभित्र पस्न यति महँगो के। हामी भित्र एन्ट्री गऱ्यो, भित्र पनि फेरि यस्तै रहेछ। आहा यहाँ पनि फेरि यस्तै राम्रो रहेछ, फुल फुलेर चपक्कै भएको छ। त्यही हो, जाडो भयो आज चाहिँ नि अलिकति है।
कहिले जाने होला है यहाँ जाडो झ्याउलामा?
त्यही त है, कहिले नजाने
यो साल त जाडो अर्को हप्तादेखि मात्रै तातो हुन्छ भने कि।
हो। र हिउँ परेको जस्तो फिलिङ भएछ है। ए फिल हावाले उडाएर। आमा छोरी के अरे फोटोसुट हुँदैछ है। यतातिर यस्तो, हामी अब यतातिर लाग्यौँ है। ल अब यता कस्तो छ के छ थाहा छैन, अब हेर्दै हिँड्ने हो फर्स्ट टाइम।
फुल रहेछ, टुलिप रहेछ साथी।
कता तुलिप? ल आऊ त। ओहो ल यस्तो, आहा तुलिप कति छिटो फुलिसकेको है। आया ए पानी नै रहेछ खोला साथी। ए कति ब्युटिफुल। आमा यहाँ पो गएर खिच्नु पर्दो रहेछ भिडियो त है। आफै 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 लौ न आमा, उता हेर्नु न तुलिप, उहाँ पहेँलाई फुलेको। अनि यहाँ यस्तो राम्रो हेर्नु न है, पानीको झर्नाहरू। वाउ ए साथी सो ब्युटिफुल भाइ है। कताबाट खिचेर राम्रो आउँछ? अब गाउँ यस्तो लाग्छ कि यतैबाट राम्रो आउँछ है।
यतैबाट आउँछ, यतैबाट
अँ यतैबाट राम्रो आउँछ। तुलिप चाहिँ नि यहाँ पहेँलो र ओरेन्ज कलरको तुलिप रहेछ है। यस्तो मजासँग फुलिसकेको छ कि है। आमा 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 कति छिटो फुलेको है। तर मेरो घरको नि फुलिसकेछ फुल्न त। यहाँ सानो पोन्ड होइन, त्यतातिर नि त्यस्तै। त्यो घरले यस्तो राम्रो उस देखेको छ नि, यो पुरानो डिजाइनको घरहरू है। यो के को त अब घरहरू अब यस्तो राम्रो हुन्छ। त्यतातिर हेर्नुहोस् त, त्यस्तो एकदमै ब्युटिफुल है, यस्तो ब्युटिफुल ठाउँ। आहा, पहिला हामीले देखेको थिएन यो ठाउँ, फर्स्ट टाइम साथीलाई गुगल गरेर हेरेर भनेको, अनि साथीले पत्ता लगाएको यो ठाउँ है। आमाको त्यहाँ सुटिङ हुँदैछ है। राम्रो ठाउँ है, कस्तो के कस्तो आनन्द आएको। ल यहाँ देख्नु पऱ्यो फेरि तल हेर्नुहोस् अघिको त्यो फुलेको रुखहरू। ओहो अब लन्च ब्रेक,
ब्रेक टाइम अब खानेको बाद।
लन्च ब्रेक हाम्रो। ल यहाँ के के ल्याएको छ हेरौँ, यहाँ के के छ हेरौँ। ए घाम लाग्यो नि साथी, ल ए बा घाम लाग्यो।
2 बजीबाट पछि राम्रो
अँ त्यहाँबाट म त सुटिङ गर्नुपर्छ है। ल मेरो त्यहाँ यहाँबाट गऱ्यो भने साथी, यहाँ सुटिङ गऱ्यो भने सबै उता पनि आउने रहेछ।
2 बजीबाट आउँछ, घाम लाग्छ कि जहिले नि हाम्रो।
ल ए यता सुटिङ गर्नुपर्छ। ल यता हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो गार्डन छ। त्यसै 16 पाउन्ड ल्याहा, ऊ त्यतातिर कति होला। ल आजको हाम्रो लन्च मोमो, राजमा अनि स्टिकी राइस अनि रोटी। अनि यहाँ पनि छ अरू अरू फेरि अहिले पछि खाम्ला साथी।
यहाँ छ आलु जिरा।
के अहिले खाने हो? ए चटनी के हो?
होइन चटनी चटनी छ नि त यहाँ।
ए चटनी हाल्नु लागेको। ल ए अब फेरि यो खाने अनि एक लट अनि डुल्ने अनि फेरि अहिले फेरि खाने।
खाने।
ल यहाँ फाउन्टेन रहेछ अनि यता के फुलहरूको होइन यसरी गार्डन रहेछ। अनि यता हेजहरू कस्तो राम्रोसँग काटेको है। यहाँ चाहिँ नि अब के फुल हो, अब कतिखेर यसको सिजन कहिले हो, यो फुल यता झपक्कै हुन्छ होला है एकदमै है। यता फेरि यस्तो यता उता के छ, अब त्यता जाने हो हामी। ए फुलै फुल है, हरियो चौरदेखि लिएर होइन। यस्तो मान्छेहरू हेर्नुहोस् सबै झोला बोकेर है मजाले वकिङ हिँडेको छ है। रमाइलो छ। अझै घाम लगाइदिएको भए ब्युटिफुल हुन्थ्यो, अलिकति वेदर राम्रो भयो होइन। ल अघि नै पनि खिचिसकेँ, तैपनि फेरि यहाँबाट नि फेरि खिचेको है। एकदमै ब्युटिफुल ठाउँ। हामी यहाँ फोटो भिडियोहरू गर्दै बसेका छौँ। आमा त्यहाँ बस्दै हुनुहुन्छ।
यस्तो अरू भिडियो, यसको भिडियोबाट खिच्दाखेरि कहाँ आउँछ उयो चाहिँ?
ए के हामी चाहिँ यो मिनी बसमा अब टुर गर्न चढेर टुर, अब यहाँ साइट सिन not tour होइन आमा, साइट सिन गर्न जानु लागेको होइन हामी।
ल हामी टक्क टुर जानु आँटेको। अब सर अब सर
ल ल ल आउँछ आउँछ ल। ए हामी चाहिँ यहाँ अब यस्तो चढेर तेरिका। ल आमा छोरी यता बस, म यता सर है।
अब सर अब सर बसैमा जाने।
खै मान्छे त हामी तिनजना होला जस्तो छ, ठिक छ है। ल हामी त हिँडिहाल्यो हो बसमा, सानो मिनी बसमा चढेर भनेर चढेको त हिँडी पनि हाल्यो है।
बसमा सर
अब हामी चाहिँ अब खुट्टाले हिँड्न अब गाह्रो हुन्छ, आमा हुनुहुन्छ, त्यसकारण हामी यहाँ बसमा यसो साइट सिन गर्न लागेको। अब बाहिरको राम्रो राम्रो भ्यूहरू हेर्दै हिँड्छौँ हामी होइन। अब यहाँको अब ठुलो रहेछ कि पार्क पनि, अब यत्रो पार्क त हिँडेर त साध्य छैन होइन।
हो।
हजुरहरू पनि युकेमा वरिपरि बस्नेहरू साथीहरू आउनुहोस् यहाँ है, एकदमै राम्रो छ।
रुखबाट फुलेको।
एकदमै तोरी जसरी फुलेको फुलहरू, सानो सानो पहेँलो फुलहरू रहेछ, यस्तो राम्रो है। अब गाडीमा चढेपछि त फेरि त्यो त अहिले फेरि झरेर गयो भने चाहिँ त्यहाँ नजिकै हो कि है फोटो खिच्नलाई।
त्यहाँ त्यसमै घर जानु।
त्यही त फोटो खिच्न मन लाग्ने हामीलाई। ए मान्छे त फेरि यहाँ बिचमा को को चढ्छ त्यसलाई चढाउँछ होला मेरो विचारमा है।
होला। होला।
यसरी
होइन, उता बिचमा उ गर्दो रहेछ नि त त्यहाँ नानी बिचमा क्या।
ए बाटोमै यहाँ एउटा घर रहेछ है, राम्रो घर रहेछ एउटा।
बस। यहाँनिर हेर्नु न, रोज फुल।
अनि यता ठुलो गार्डन रहेछ, रोज गार्डन रहेछ यतातिर फेरि होइन।
रोज फुल्छ अब है पछि।
अब रोज फुल छ। ए सेतै हेर यो रुख, ओहो यस्तो राम्रोसँग फुलेछ सेतै भएर।
यो घामको सेतो सेतो फुलहरू।
यतातिर हेर्नुहोस् यहाँ फुलहरू एकदमै फुलिरहेको छ है। अहिले चाहिँ नि अब यो युकेमा चाहिँ सब फुलहरू चाहिँ नि यस्तो राम्रोसँग फुलेको छ। ल हामीलाई यहीँ छोडिदियो सानो मिनी गाडीले बसले। अब हामी ऊ त्यहाँ के रहेछ गार्डन है, त्यहाँ हेर्न जाउँ न त।
यताबाट भित्र छिर्नु, यताबाट रहेछ बाटो।
अनि हामी अब हामीलाई चाहियो भने फेरि फोन गरेर ए स्टाफलाई भनेर भन्यो भने आउँछ अरे त्यो गाडी है। त्यो हामी अब यहाँ पुरो डुल्छौँ होइन, डुलेर यसो फोटोसोटो खिच्ने। अब भिडियो त भयो, कति बनाउने है, अब आजको लागि इनफ। राम्रो रहेछ होइन, पहेँलै हो नि त है।
अन्डा चाहिँ ढुङ्गा रहेछ। उ त्यहाँ हेर न,
यहाँ ढुङ्गाको यस्तो दुइटा ढुङ्गा, यो पहेँलो फुल हेर कति राम्रोसँग फुलेको है।
यो अन्डा जस्तो के रहेछ, अन्डा अन्डा।
अन्डा के ए ढुङ्गाहरू अन्त यो के यस्तो कति राम्रो ढुङ्गाहरू रहेछ नि त यहाँ यस्तो।
कस्तो राम्रो ढुङ्गा हेर्न त।
ए ऊ त्यहाँ ब्रिज जस्तो रहेछ साथी, त्यहाँ जाउँ ऊ त्यतातिर है। टुलिप फुलहरू अब फेरि टुलिप फुलको अब सिजन आयो है फेरि।
यतातिर यस्तो ए सानो पोन रहेछ है। ए फुलहरू त अब सेतै भएर फुलेको छ, जता हेऱ्यो भने फुल रुखहरू होइन। यहाँ चाहिँ माथि चाहिँ नि अब जङ्गल जस्तो रहेछ। ए हो, यतातिर नि गार्डन नै गार्डन है, जता पनि अब घुम्ने ठाउँहरू प्रशस्तै छ। यहाँ भित्रको होइन क्याफेमा आएर यहाँ हामी कफी पिउन लागेको छौँ। ए आमाले ल्याटे, साथी र म कपचिनो। ल chess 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 chess. यहाँ यस्तो सुकेको फुलहरूलाई यहाँ डिजाइन गरेर राखेको रहेछ होइन। एउटा म्युजियम जस्तो रहेछ यहाँ, यस्तो राम्रो है। गोराको देशमा भनेर है यस्तो नि सबै कुराको यसको आफ्नो अर्थहरू होला होइन, के के है। अब हामीले केही जान्दैन, सबै त्यहाँ लेखेको छ है। हामी त्यसरी पढ्न नि सकिन्न, बुझ्दा नि बुझ्दैन, यस्तो छ। यता चाहिँ नि मान्छेहरू खै त्यहाँ बसेर आराम गर्दैछ होइन। ए सरी, यहाँ यस्तो नेचुरलहरू। ए यहाँ बच्चाहरूले दुर्पिन सुर्पिन हेर्ने के के हेर्ने होला नि, यस्तो रहेछ है। Thank you so much. ल ए thank you.
बसैमा सरर।
हामी फेरि अब ब्याक टु अब तल जान लागेको, त्यहाँ आएर कफी सफी पिउ।
Going back down to the entrance. Yes, please.
ए Entrance
अब बसैमा सरर फेरि गयो।
एकदमै अघि एकछिन पानी परेको, त्यही भएर फेरि चिसो भयो, एकदम चिसो पऱ्यो है। यी ठुल्ठुलो ज्याकेट लाएर हिँडेछ है।
यस्तो भएर उडेर
अनि अब हामी ब्याक टु त्यो अब तल जान लागेको।
तल सेन्टर
अब त सिद्धियो पनि, सिद्धिन त सकेको छैन, कति हो कति हो, तर वेदर अलिक चिसो भएर अलिकति गाह्रो भयो हामीलाई।
अब भित्र इन्डोर छ नि। अझै हामी जुन जुलाईतिर चाहिँ मस्त हुने रहेछ क्या।
मस्त है त्यतिखेर।
जुन जुलाई भयो भने आउनुपर्छ।
हामी त अहिले त अलिकति घाम देख्नै नहुने, अत्तिएर कहिले जाउँ घुम्न होइजाने र अनि है।
जुन जुलाईमा चाहिँ यो रोजहरू फुल्छ कि साथी, नजिकै त छ।
त्यही भएर है हामी अब तलतिर जाँदैछौँ है।
ऊ त्यो रोजहरू सबै फुल्छ क्या, खानाकोहरू सबै।
आइपुग्यो। अब त्यहाँ दोकान छ, दोकान हेर्छौँ है, अनि त्यसपछि घरतिर लाग्छौँ। आज यति नै हुन्छ हाम्रो गार्डन भिजिट होइन, वेल्सली गार्डन भिजिट यति हुन्छ आज। ल आमा छोरी आउँदैछ उताबाट। यहाँ यो फुल कस्तो राम्रो है, एक साइजको यो पछाडि अगाडि सेम यस्तै गरेको रहेछ।
त्यो होला नि जमला जमला।
हामीतिर नि यस्तोहरू गर्दै त हुन्थ्यो नि, हाम्रो घरको अगाडि गार्डन छ नि त, यस्तो गर्दै हुन्थ्यो नि। आमै कहाँ गर्छ र है। ए बा, ल अब यतातिर जाने, अनि यसो उस पनि हेरौँ अब फुलहरू है आमा।
के नानी?
फुल हेर्ने त कता रहेछ फेरि गार्डन है, कता हो है?
फुल हेर्नु कता ऊ तल्तीहरू कता हो? फुललाई ठाउँ कता भयो? तपाईँले फुलहरू हेर्ने कता हो? लु आऊ।
उसलाई नि के थाहा बिचरा, उनी फर्स्ट टाइम।
होइन, उसलाई त्यसले
त्यतातिर नि हेर्नु न, त्यो यस्तो फुलहरू रहेछ कि यस्तै है।
ए अँ अँ के गर्ने?
औलो फुल देख्यो हामीले एकचोटि, नेचुरल होइन साथी, नेचुरल यस्तो हेरेर यो के अरे भेत्तामा यति राम्रोसँग यस्तो पक्का आर्टिफिसियल जसरी यस्तो राम्रो रहेछ। अनि त्यहाँ पनि रहेछ एउटा है, खै हेरौँ पक्का। ए नेचुरल हेर यस्तो, आम्मा कति राम्रो के है। फेरि दोकान यहाँ दोकान रहेछ, दोकानभित्र पसेर अब हेर्छु। अब साथी म उता जान्छु है, उता त्यो फुलहरू उस हेर्न जान्छु म। यहाँ चाहिँ इन्डोर प्लान्टहरू मात्रै रहेछ है, मलाई इन्डोर होइन आउटडोरको चाहिएछ। ए त्यता रहेछ आउटडोरको, म चाहिँ नि आउटडोरतिर जान्छु। अब आउटडोरको प्लान्ट चाहिएको छ मलाई। हामी आजको टुर सकियो हाम्रो, आजको भिजिट सकियो।
बितिसक्यो अब।
अब ब्याक टु होम होइन। हप्तै पछि यसो घाम लाग्यो, हामी चाहिँ नि फेरि कहाँ जाने होला भनेर दौडिनु मन लाग्छ है। यस्तै छ, एकदम रमाइलो भयो। राम्रो ठाउँ रहेछ, फर्स्ट टाइम आएको हामी, एकदमै राम्रो ठाउँ रहेछ। हजुरहरू पनि आउनुहोस् है, एकदम राम्रो छ है यो ठाउँ चाहिँ नि। यताको बाहिरको सिनहरू हेर्नुहोस्, एकदमै ब्युटिफुल सिनहरू, रुखै रुख, हरियाली, अनि यस्तो आनन्द शान्त वातावरण छ। ल, घर आइपुग्यो finally. Bye bye, see you next भ्लगमा।